एकता नै बल हो। यही भनाइका साथ स्वागत छ दर्शक तथा श्रोतावृन्दहरू तपाईलाई नेपाली कथामा। नेपाली कथामा आज भने मैले भ्यागुताको लुगा भन्ने कथा लिएर आएको छु। यो कथा दिदी र बहिनी भन्ने पुस्तकबाट लिएको हो, जसलाई सङ्कलन गर्नुभएको छ पूर्णकुमारी लिङ्देन र बलजित राईज्यूले। कथा भ्यागुताको लुगा। हजुरआमा र नाति सँगै बस्थे। हजुरआमाले नातिलाई मन पराउन्नथिन्। सबै हजुरआमाका नातिहरू चट्ट परेर हिँड्थे, राम्रा कपडा लगाउँथे, कपाल कोर्थे र मिठो बोल्थे। यी हजुरआमाको नाति चाहिँ दिनभर अगेना छेउ बस्थ्यो, कहिलेकाहीँ उफ्रँदै यताउति पुग्थ्यो, कपाल कहिल्यै कोर्दैनथ्यो। हजुरआमाको नाति भ्यागुतो थियो। सबैका नाति कति राम्रा छन्, मेरा नाति मात्र के भएर यस्तो भ्यागुता, बोजूले भन्थिन्। के गर्छौ बोजू, तिम्रो भाग्यमै यस्तै नाति लेखेको रहेछ, भ्यागुतेले भन्थ्यो। बोजूले साह्रै गुनासो गरेपछि नाति एक दिन दुलही खोज्न हिँड्यो। गतिले श्रीमती ल्याए बोजूको गुनासो मेटिने थियो, उसले सोच्यो। नातिको कुरा सुनेर बोजू हाँस्नुभयो, भ्यागुतालाई कुन मूर्खले छोरी देला र। भ्यागुतो दरबारमा पुग्यो। राजाका अङ्गरक्षकलाई छिचोल्दै उनको खोपीमै पस्यो। गद्दीमा बसिरहेका राजालाई पुरै विश्वस्त भएर भ्यागुताले भन्यो, तपाईँकी छोरीसँग विवाह गर्न यहाँ आए महाराज। उसको कुरा सुनेर राजाले हाँस्दै भने, तिमीले विवाह गर्ने? त्यो पनि मेरो छोरीसँग? कसरी हिम्मत गर्यो? तर महाराज, राज्यका अरू रैती जस्तै त हुने म। तिमी हरियो रङका छौ, हिँड्नुको साटो उफ्रन्छौ, यस्तो अरू कसैले पनि गर्दैन। यति भनेपछि भ्यागुतालाई पन्छाएर राजा शौचालयतिर हिँडे। भ्यागुताले गरेको आँटप्रति अविश्वास गर्दै टाउको हल्लाउँदै सुरुवाल खोलेर बसे। राजालाई चुपचाप पछ्याउँदै भ्यागुतो उनी भएको ठाउँमै पस्यो। त्यसपछि राजाको पुट्ठामा च्याप्पै टोक्यो। राजाले चिच्याउँदै त्यसलाई पन्छाउन खोजे, तर भ्यागुतोले राजालाई छोड्दै छोडेन, झन्झन टोक्न थाल्यो। भ्यागुताबाट बच्न राजाले सैनिकलाई बोलाए। महाराज, सैनिकलाई बोलाउनु परे त बोलाउनुहोस्, तर एउटा भ्यागुतोको कारण यो अवस्थामा तपाईँलाई अरूले देख्नु भनेको लाज मर्नु नै हो। राजाले विचार गरे, आफूलाई यो अवस्थामा अरूले देखे भने जग हाँस्लान् नै। उनले आफ्नी एउटी छोरी भ्यागुतालाई सुम्पर्ने निर्णय गरे। खुसी भएको भ्यागुतो बल्ल राजाको पुट्ठाबाट फुत्कियो। राजा आफ्नी जेठी छोरी कहाँ गए। छोरीलाई भ्यागुतोसँग बिहे गर्न आग्रह गरे। मेरा आँखा फुटेका छन् र कोही नपाएर भ्यागुतोसँग बिहे गर्छु नि, उनी रिसाइन्। प्रत्येक छोरीकोमा जाँदा राजाले एउटै जवाफ पाए। सबै छोरीले बाबुको कुरा सुनेर रिसले ढोका ढप्काए। अब राजाकी प्यारी छोरी मात्र बाँकी थिइन्। निराश हुँदै उनले भनिन्, मेरो अन्तिम उपाय तिमी नै छौ कान्छी, यो भ्यागुतोसँग विवाह गरेर मेरो वचन राखिदेऊ। कान्छीले मानिन्। उनले बाबुको कुरा कहिल्यै नकारेकी थिएनन्। साधारण खालको विवाह सम्पन्न भयो। कान्छीका परिवारले दुलहा दुलहीलाई विदाई गरे। बिदाबारी हुनअघि कान्छीका आमा बाबुले उनलाई एउटा अचम्मको फलामको डल्लो उपहार स्वरूप दिए। उनले पनि आँखा चिम्काउँदै उपहार स्वीकारिन्। राजा रानीले आफ्नी छोरीलाई घोडामा चढाएर विदा गरे। भ्यागुतो पनि उफ्रिएर सँगसँगै बाटो लाग्यो। केही पर पुगेपछि कान्छीले एक्कासी त्यो फलामको डल्लाले भ्यागुतालाई हानिन्। तर भ्यागुतो चाहिँ कसै गरी फुत्त उफ्रिएर बच्न सक्यो र फलामको डल्लो दुलहीको हातबाट खसेको ठानी उनलाई फिर्ता दियो। दुवैले यात्रा फेरि सुरु गरे। फेरि पनि दुलहीले फलामको डल्लोले भ्यागुतालाई हानिन्। भ्यागुतो फेरि छलियो। यस पटक पनि भ्यागुतोले फलामको डल्लो उठाएर उनलाई फिर्ता दियो। तेस्रो पटक पनि फलामको डल्लोले उनले भ्यागुतालाई हानिन्, बल लगाएर, तर पनि भ्यागुतालाई लागेन। भ्यागुतोले भन्यो, यो फलामे डल्लो तिमीलाई बा आमाले दिएको उपहार हो, यसलाई तिमीले सधैँभरि जतन साथ राख्नुपर्छ। त्यसपछि दुवैले आफ्नो यात्रा जारी राखे। घर पुग्दा निकै ढिलो भइसकेको थियो। बोजूले नाति र नातिनी बुहारीलाई तोङबा राखेर स्वागत गरिन्। भोलिपल्ट बिहान बोजूले विवाहको खुसी मनाउन सबै गाउँलेहरूलाई बोलाएर नाति र राजकुमारीको लगन गराइन्। भ्यागुतोको जीवन सामान्य रूपमा चल्न थाल्यो। बोजू र उनकी नातिनी बुहारी भएर खेतमा सँगसँगै काम गर्न जान थाले, बजार जान थाले। गाउँमा हुने विवाह, भोज भतेर लगायतका सामाजिक समारोहमा सहभागी हुन थाले। उता भ्यागुतो चाहिँ अगेनामा भद्दा खुट्टा तेर्साएर केही काम नगरी अल्छी पाराले घरमै बसिरह्यो।
बजारका सबै मानिसहरूसँग बोजूले आफ्नी नातिनी बुहारीको परिचय गराइन्। ती मानिसहरू मध्येको एउटा चाहिँ सुनको दौरा, सुरुवाल र टोपी, सुनकै जुत्ता लगाएको र सुनकै धनुष बाण उसँग थियो। त्यो मानिस सबैको आकर्षणको केन्द्र थियो। नातिनी र बोजूले उसलाई हेरिरहन्थे। आज हाटमा कस्तो कस्तो मान्छे देखेर आयो त बोजू? बोजू र नातिनी घर आइपुग्ने बित्तिकै भ्यागुताले सोध्यो। अँ, सबै त जस्तै भ्यागुता हुन्छन् भन्ठानेको होला। सुनको दौरा सुरुवाल, सुनको टोपी र सुनकै जुत्ता लगाएर सुनकै धनुष बाण र खुकुरी भिर्ने साह्रै राम्रो मान्छे देखेर आयौँ। तँ चाहिँ चुलो मात्रै रुँगेर बस, बोजूले भनिन्। सुनको मान्छे अरे? ए, मैले उसलाई हेर्न हाट जानुपर्ने भयो, भ्यागुताले भन्यो। उसबारे कसैलाई पनि धेरै कुरा थाहा भएन। उनीहरू जहाँ गए पनि त्यो मानिस झुल्कन्थ्यो, मानौ उसलाई पहिले थाहा थियो उनीहरू कहाँ जाँदैछन् भन्ने। बोजू र नातिनी बुहारीले बाटोमा के के देखे र के के गरे भन्ने बारे अब भ्यागुतेले उनीहरू घर फर्किसकेपछि सबै कुरा बताइदिन थाल्यो। अगेना छेउमा बस्ने गरेकाले केही थाहा नपाउनु पर्ने भए पनि भ्यागुतेले सबै थोक बताइदिन थाल्यो। अब नातिनी बोजूलाई शङ्का लाग्न थाल्यो, सुनौलो मान्छे र भ्यागुतो एउटै त होइनन्। भोलिपल्ट बिहानै दुवैजना पल्लो गाउँमा हुन लागेको एउटा विवाहमा जान आँटेको कुरा भ्यागुतोलाई भने। खाटमा सुतिरहेको भ्यागुतोले एउटा आँखा खोलेरै उनीहरूले भनेका कुरा अलिअलि सुने झैँ गर्यो। ढोका ढ्याम्म लागेको सुनेपछि ऊ खाटमै धेरै बेर बस्यो अनि जराकजुरुक उठेर आफ्नो हरिया लुगा खोल्यो, सुनौला लुगा लगायो। आँखा छिमिक्क पार्न लाग्ने जति समयमा उसले त्यति काम गरिसक्यो। खुट्टामा स्प्रिङ राखेर ऊ बाहिर निस्कियो। छलमल्ल घाम लागेको थियो। ऊ आफ्नी बोजू र श्रीमतीको अगाडि पुग्यो। दुवैले हात बाँधेर उसलाई छेकिरहेका थिए। उनीहरू सामु भ्यागुतो केही बोल्न खोजेको थियो, तर उसको बोली नै फुटेन। बोजूले सुन्न पनि खोज्नु भएन। उसको खल्तीबाट उसले लगाउने भ्यागुताको लुगा झिकिदिनु भयो र आगोमा फ्याँकिदिनु भयो। लुगा ह्वार ह्वार्ती बल्न थाल्यो। अल्छी भ्यागुते जिन्दगी आगोमा बल्न थाल्यो। आगै हरियो भएर डढेको उसले देख्यो। भ्यागुतेले आफ्नै श्रीमतीतिर हेऱ्यो। लामो समयसम्म आफूले ढाँटेकोले उनी रिसाउलिन् भन्ने सोचेको थियो, तर रिसाइनन्। उसको सुनौलो लुगाको खुब तारिफ गरिन् र अब लोग्ने साँच्चैकै मानिस भएकोमा अझ खुसी भइन्। जिन्दगी अब पहिलेभन्दा एकदम सामान्य गतिमा चल्न थाल्यो। भ्यागुता सम्पूर्ण समय मानिस नै भएर रहन थाल्यो। अल्छी भएर आगोको छेउमा बस्नुभन्दा श्रीमतीलाई काममा मद्दत गर्न थाल्यो। सामाजिक काममा व्यस्त भयो। चाँडै नै उनीहरूले छोरा पाए। परिवार खुसी भयो। दरबारमा आफ्नो छोरा देखाउन भनेर उनीहरू दुवैजना लामो यात्रा तय गरी दरबारतिर गए। पहिलेको भ्यागुतालाई अहिले सुनको टोपी, जुत्ता, धनुषबान र कम्मरमा झुन्डिएको खुकुरी लगायत सुनकै लुगामा देख्दा राजा र उनका बाँकी छोरीहरू आश्चर्यचकित भए। भ्यागुतोलाई स्वर्गबाट आएका कुनै राजा जस्तो देखेपछि राजाका बाँकी छोरीहरू तत्कालै ईर्ष्यालु भए। आफ्नी श्रीमती र छोरालाई केही दिनलाई त्यहीँ छोडेर सुनौलो मान्छे आफ्नै घर फर्कियो। जब राजकुमारी र उनको छोरा दरबारबाट घर फिर्ने दिन आयो, राजकुमारीकी जेठी दिदीले त्यति लामो बाटो बहिनीलाई छाड्ने इच्छा देखाइन्। कान्छी, तिमीलाई घरसम्म म पुर्याइदिन्छु है। पर्दैन पर्दैन, अस्ति मलाई पुर्याउने बेलामा नपुर्याएर अब किन पुर्याउनु पर्यो, म आफै गइहाल्छु नि। तर बहिनीले दिदीको इच्छा नकारिन्। उनका अरू दिदीले पनि सँगै जाने इच्छा देखाए। सबैको इच्छालाई उनले अस्वीकार गरिन्। अन्त्यमा अन्तरी दिदी भुवानीको आग्रह नकार्न सकिनन्, त्यसैले उनैलाई सँगै लैजाने विचार गरिन्। छोरासहित तीनजना दरबारबाट हिँडे। लामो बाटो हिँडेपछि उनीहरू एउटा गहिरो तलाउ नजिकै आए। तलाउभन्दा माथि रुखमा एउटा पिङ देखे। यात्राले धेरै थकित भएकोले एकैछिन रमाइलो गर्न भए पनि केटाकेटी माझ पिङ खेल्ने प्रस्ताव अन्तरीले कान्छीसँग राखिन्। पिङ धेरै माथि थियो, त्यसैले एक्ला एक्लै गएर खेल्न सम्भव थिएन। एकले अर्कोलाई मद्दत गर्नुपर्ने हुन्थ्यो। कान्छीले छोरालाई एक छेउमा राखिन् र माथि चढाउन भुवानीले उनलाई मद्दत गरिन्। कान्छी पिङमा बसेपछि भुवानीले उनलाई मजाले हुत्ताइन्। पिङ खेल्दाको आनन्दले कान्छी विभोर भइन्। उनको अनुहारमा हावाका हलुका झोक्काले प्रहार गरिरहेको थियो। केही बेरमै पिङ रोकियो र कान्छी पनि अनुभव गरिरहेको आनन्दबाट बिउजिन्। आँखा खोल्दा देखिएको दृश्य उनले पत्याउनै सकेनन्। छोरालाई लिएर भुवानी जंगलतिर बेपत्ता दगुरिरहेकी थिइन्। आफूलाई पिङबाट तल ओह्राल्न र छोरा फिर्ता ल्याउन भन्दै कान्छी बेसरी चिच्याइन्। तर उनकी दिदीले पछाडि हेर्दै हेरिनन्। दिदी भुवानी, मेरा हात खुट्टा गलिसके, मलाई निकाल्न आऊ, मेरो छोरा भोकाइसक्यो, दुध खुवाउँछु ल्याऊ।
बहिनी चिच्याइन्। लोरीको भाकामा दिदीलाई बोलाउँदै पिङमा बसिरहिन्। दिन बित्यो। छोरालाई दुध खुवाउनु पर्ने कुरा कान्छीलाई थाहा थियो। बोली सुकुन्जेल उनले दिदीलाई बोलाइरहिन्। रात पर्यो, तर भुवानी आउँदै आएनन्। कोही पनि आएनन्। पिङमै बस्दा बस्दा उनी धेरै थाकिन्। थकाइ र चिन्ताले निदाइन्। निदाएकी उनी गहिरो तालमा डुङ्गा झै झ्वाम्मै खसिन्। उनको फोक्सोभित्र पानी पस्यो र प्राण पखेरु उड्यो। उता भुवानी चाहिँ बेसरी रोइरहेको काखको छोरोसहित आफू कान्छी भएको नक्कल गर्दै घर पुगिन्। छोरो रातभरि रोइरह्यो। छोरोलाई के भइरहेको थियो बाबुले पत्ता पाउन सकेनन्। घर फर्केकी केटी आफ्नै श्रीमती होइनन्, जेठी सासू हुन् भन्ने मेसो नै पाएनन् उनले। दुई दिदीबहिनीको अनुहार दुरुस्तै थियो। तिनका बाबुले पनि प्राय छुट्याउन सक्दैनथे। अन्तत रोइरहेको बच्चालाई बोकेरै भुवानी निदाइन्। गहिरो तलाउमा रहेकी आमाले मध्यरातमा बच्चा रोएको सुनिन्। तलाउबाट निस्केर उनी बाहिर आइन्। त्यसपछि कुद्दै घर गइन्। दिदीको काखबाट आफ्नो छोरालाई लिइन्, दुध खुवाइन्, नुहाइदिएर तेल घसिदिइन् र खाटमा बिस्तारै राखिदिन्। उनी गाईगोठमा पनि गइन्। गोबर सोरिदिन् र गाईलाई घाँस हालिदिन्। सूर्य उदाउनु र भाले बास्नु अघि नै उनी फेरि त्यही तलाउमा गइन्। प्रत्येक रात बहने हावा उनको सन्देशसहित घर पुग्थ्यो। रुखका टुप्पाबाट सुसिलिन्थ्यो आवाज, भुवानीले मेरो छोरालाई दुध खुवाइन्, नुहाइदिइन्। यस्तो अचम्मको सुसेली सुन्ने बित्तिकै उनको परिवार सुत्न जान्थ्यो। त्यसपछि कान्छी सुटुक्क आउँथिन्, छोरोलाई स्याहार्थिन् अनि गाईलाई पनि। गाईहरू ननिदाउने भएकाले उनीहरूले मध्यरातमा कान्छी आएको थाहा पाउँथे। एक दिन उनका श्रीमानले गोठ सफा गरिरहेका थिए। गाईहरूले चाहिँ मध्यरातमा कोही महिला आएर तिनलाई खान दिने गरेको कुरा उनले पनि सुने। श्रीमान आश्चर्यचकित भए। उनकी श्रीमती त रातमा उछेउ नै सुत्थिन्, त्यसो भए रातमा आउने अर्को को हो त? त्यस रात पनि हावाले सोसेल्यो, भुवानीले मेरो छोरालाई खुवाइन् त, उसलाई नुहाइदिन् होला त? यस्तो ध्वनिले श्रीमानलाई उति नै खेर निन्द्रामा पार्यो। तर जबरजस्ती नै भए पनि उनले आफ्ना आँखालाई जागा राखे र सुसेलीलाई झन्झन नजिक आउन दिए। उनले एउटा शरीर देखे, त्यो उनकी पत्नीको थियो। उनले आफ्नो अँगालो ठूलो बनाएर पत्नीलाई बोलाए, तर पत्नी चाहिँ चिच्याउँदै छेउ लागिन्, नजिक आइनन्। आफ्नो सुनौलो पतिलाई देखेर पहिला उनी जसरी मुस्कुराएकी थिइन् उसै गरी मुस्कुराइन् र आफू मृत्युको संसारमा पुगेकोले पतिलाई भेट्न नसक्ने बताइन्। पतिलाई कुरो बुझ्न गाह्रो भयो, बुझ्न पनि खोजेनन्। उनले पत्नीलाई न त जान दिन सके न त ओझेल पर्न दिए। पतिलाई नछोएरै पत्नीले उनको अनुहारभरि सुमसुमाइन् र आफू बस्ने तालमा राता फूल चढाउन र सधैँभरि सम्झिरहन भनिन्। वर्षमा एकपटक उनी तालमा जान्थे, धमिलो पानीमा राता फूलहरू चढाउँथे। हावाभरि उनकै सुगन्ध फैलन्थ्यो। त्यो बास्नालाई उनले सकेसम्म फोक्सोभित्र पुर्याइरहन्थे। कथा भ्यागुताको लुगा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भन्दै लागौं गाउँ खाने कथातर्फ। अघिल्लो भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, चिस्यानमा बस्ने पगरी गुत्ने मान्छेले देखे खाउँ भनी थुत्ने के हो? र यसको सही जवाफ रहेको छ च्याउ। र अघिल्लो भिडियोमा कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकको म नाम र कमेन्ट वाचन गर्न गइरहेको छु। रोङमिट गोज्यू लेख्नुहुन्छ, I'm your daily listener, feel better while listening your story, keep going, lots of love from West Sikkim भन्नुभएको छ। तपाईलाई धेरै धेरै धन्यवाद। दीप तिमल सिन्हाज्यू लेख्नुहुन्छ, keep going, lots of love. त्यसैगरी कृष्ण सिंहज्यू लेख्नुहुन्छ, गुड मर्निङ, नमस्कार जमिन सर, वाचन शैलीको के कुरा गरौँ, जति प्रशंसा गरे पनि कमै हुन्छ, तर कथा लामो हुन्छ भनेर हो कि किन धेरै भाग छुटेको छ सर। यो कथा मैले पढेको हो। कथाको शीर्षक राजकुमार दिक्पाल थियो। कथा कति हो भुले, 4 या 5 को नेपाली किताबमा। आजको उत्तर निग्रो हो कि के हो, लगातार 3 दिन भो गाउँखाने कथाको उत्तर मिल्दैन भन्नुभएको छ। तपाईलाई धेरै धेरै धन्यवाद। त्यसैगरी पुलामी तोपेन्द्रज्यू लेख्नुहुन्छ, आदरणीय जमिन सर नमस्कार, आजको कथा पनि रोचक अनि ज्ञानमूलक नै रहेको छ। मूर्ख्याइले होइन विवेकले काम गरौँ भन्ने जानकारी दिन्छ भने बलले होइन बुद्धिले काम गरौँ भन्ने बुझाउँछ। साह्रै रमाइलो छ कथा, धन्यवाद। गाउँखाने कथाको उत्तर त मिलाउन सकिन्न, तर पनि प्रयास जारी राख्छु। आजको उत्तर चाहिँ चिस्यानमा बस्ने पगरी गुत्ने न्युरो टिपेको हो कि सर भन्नुहुन्छ। तपाईलाई धेरै धेरै धन्यवाद।
किशोर केसीज्यू लेख्नुहुन्छ, यो कथा त राजकुमार दिगपालसँग मिल्दोजुल्दो रहेछ, तैपनि हजुरको सुमधुर स्वरमा सुन्न पाउँदा आनन्द लाग्यो। युवराज निरौलाज्यू लेख्नुहुन्छ, कथा अत्यन्तै रोचक, रमाइलो र सन्देशप्रद लाग्यो अनि उत्तर चाहिँ माछा हो कि जस्तो लाग्छ भन्नुहुन्छ। तपाईलाई धेरै धेरै धन्यवाद। किशोर केसीज्यू लेख्नुहुन्छ, सधैँको जस्तै आजको नि राम्रो छ कथा, धन्यवाद। गाउँ खाने कथाको उत्तर अलि आएन पास है भन्नुभएको छ। तपाईलाई धेरै धेरै धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, दर्शन सर आजको कथा नि निकै रमाइलो, सुनिरहँ जस्तो लाग्ने रहेछ सर। सरलाई धेरै धेरै धन्यवाद अनि आजको उत्तर चाहिँ न्युरो हो कि सर भन्नुहुन्छ। तपाईलाई धेरै धेरै धन्यवाद। केशव गौतमज्यू लेख्नुहुन्छ, कथा राम्रो लाग्यो, ओमनदेखि सुन्दैछु, आजको गाउँ खाने कथाको उत्तर चाहिँ माछा हो जस्तो लाग्यो भन्नुहुन्छ। तपाईलाई पनि धन्यवाद। त्यसैगरी तोपेन्द्र शर्मा TSJRR ज्यू लेख्नुहुन्छ, आजको कथा नि एकदमै राम्रो छ दादा, अनि आजको आन्सर चाहिँ च्याउ मसरुम या न्युरो हो कि दादा भन्नुहुन्छ। तपाईको उत्तर मसरुम या च्याउ सही रहेको छ। विपना विशीज्यू लेख्नुहुन्छ, साह्रै राम्रो छ कथा, तपाईलाई धन्यवाद। त्यसैगरी अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, अति सुन्दर कथा, तपाईलाई पनि धेरै धेरै धन्यवाद। अनिता राईज्यू लेख्नुहुन्छ, जमिन सर नमस्कार, कमेन्ट गर्ने मन हुन्छ तर गाउँ खाने कथाको जवाफ नआएकोले धेरै भो कमेन्ट नगरेको, आजको पनि जवाफ आएन, माफ गर्नुहोस् है भन्नुहुन्छ। तपाईलाई धेरै धेरै धन्यवाद। मायाश्रीज्यू लेख्नुहुन्छ, वाह कति राम्रो कथा आदरणीय जमिन सर, तपाईलाई धेरै धेरै धन्यवाद। दिपेन्द्र बस्यालज्यू लेख्नुहुन्छ, दामी छ दाई, तपाईलाई पनि धन्यवाद। सन्तोष अधिकारी ट्रु भ्लगरज्यू लेख्नुहुन्छ, सर अलि लामो कथा ल्याउनु न है, तपाईलाई धेरै धेरै धन्यवाद। म लामो कथा लिएर आउने प्रयास गर्दैछु। अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, गाउँखाने कथाको उत्तर बदाम हो सर भन्नुहुन्छ, तपाईलाई धेरै धेरै धन्यवाद। कालीश्रीज्यू लेख्नुहुन्छ, दामी छ सर। त्यसैगरी रविन गौतमज्यू लेख्नुहुन्छ, गाउँखाने कथाको आन्सर निङ्रो होला दाई। र कुमाल रिजालज्यू लेख्नुहुन्छ, च्याउ होला। तपाईको उत्तर सही रहेको छ। कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवादका साथ लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, अक्षर छ किताब होइन, गोलो छ इनार होइन, संसार डुल्छ खुट्टा छैन, के हो? प्रश्न एकपटक फेरि, अक्षर छ किताब होइन, गोलो छ इनार होइन, संसार डुल्छ खुट्टा छैन, के हो? र यस प्रश्नको जवाफ तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला। कथा कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।